तपाईँहरूलाई फेरि यो च्यानलमा तपाईँलाई फेरि स्वागत जनाउँदै आजको विशाल मार्टको केही कुरालाई देखाइरहेको छु। छोटो मिठो भिडियो फेरि पनि तपाईँको बिचमा राखेको छु। लौ त स्वीकार्नुहोस्। आज हामी मोनोजसँग म गएको थिएँ यहाँ सपिङको लागि, उहाँको घरको लागि केही सामान उहाँले लिनुभयो अनि लिएर फर्किने भन्दै थियो। अनि उहाँ अहिले सबै सपिङ गरिसकेपछि उहाँले बिलिङ गर्दैछ। बिलिङ चाहिँ कति भएको छ थाहा छैन, उहाँलाई नै थाहा छ। तिर्नु पर्दैछ कति थाहाको पैसा उहाँले नै तिर्नुहुँदैछ। अहिले तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने तपाईँ विशाल मार्टमा आउनुहोस्, तपाईँले लाउन चाहनुभएको सबै लुगा तपाईँले पाउनुहुन्छ, सबै थोक थरी थरी तपाईँले पाउनुहुन्छ। सस्तोदेखि लिएर महँगो दामसम्म तपाईँले यस ठाउँमा पाउनुहुन्छ। लौ त आउनुहोस् आउनुहोस्, विशाल मार्टलाई एकतर्फ भिजिट गरेर जानुहोस् भन्ने म चाहिँ तपाईँलाई आह्वान गर्छु। उहाँले यस्तो चाहिँ गरिरहेछ, सपिङ गरिसकेको छ, उहाँ अब बाटो लागिरहेछ। अब त्यहाँ चिठी देखाएर त्यहाँ चेक हुन्छ अनि गाडीमा लगेको छौँ, लगेर सट्टै हालिसक्नु भएको छ है सरले चाहिँ। आजको बिपी पुरा हुन्छ।
नमस्कार तपाईँलाई मिडिया कभरेज गरिदिनु भएकोमा।
ल
र तपाईँको यहाँ खाजा कहाँनिर छ हौ होटल? ए, खाजाहरू सबै पाउँछ?
सबै पाउँछ यहाँ, तपाईँ सट्टै पाइहाल्छ खाजाहरू
ए, आउनु, खाजाहरू सबै पाउँछ। ल साथीभाइ, हाम्रो सरको च्यानललाई सब्सक्राइब गरिदिनु,
सबै। सब्सक्राइब, माया, कमेन्ट,
कमेन्ट गरिदिनु, राम्रो राम्रो धेरै धेरै माया गरिदिनु। म एमबिआई जोरथाङकोबाट तपाईँहरूलाई एकदमै रिक्वेस्ट छ होइन,
धेरै धेरै न्यानो माया,
धेरै धेरै न्यानो माया रिक्वेस्ट। उहाँको च्यानल फलोस् खोलोस्, बिचरा उहाँले धेरै दुःख गरिरहनु भएको छ। यो दुःख तपाईँहरू सबैजनाले बुझिदिनु हुने म यहाँबाट कामना राख्दछु।
धन्यवाद।
ल आउनुहोस्।
हामी इन्ट्री भइरहेको छौँ यस ठाउँमा। अहिले हामी यस ठाउँमा इन्ट्री भएको छौँ।
हुन्छ नि होइन?
हुन्छ, मोनोज सर ड्याममै बस्नु भएको छ।
के खानु,
जुसहरू के के।
के खाने तपाईँले भन्नुहोस्।
अहिले सपिङ गरेर चाहिँ हाम्रो मोनोज सर बसिरहनु भएको छ। नानीहरूको लागि लुगाहरू, घरको लागि केही सामानहरू उहाँको श्रीमतीले मगाउनु भएको। यसरी उहाँले श्रीमतीलाई साह्रै केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ। अन्त एकदमै माया गर्ने हृदय भएको उहाँ हुनुहुन्छ। उहाँको राम्रो भएर गएको होस्, उन्नति वृद्धि भएर गएको होस् है। अब उहाँको गाडी पनि बिक्दैछ, उहाँले नयाँ गाडी ल्याउने विचारहरू चाहिँ राखिरहनु भएको छ। चुपचाप अब हामी चिसो कोल्ड ड्रिङ्क्सलाई लिनु लागिरहेको थियौँ। यहाँ अलिकति भिडियोलाई हामीले सुट गरेको थियौँ। यहाँभित्र धेरै शीतल छ, गरममा पस्यो भने। यो चाहिँ बारकोट हो, अनि बारकोट रहेछ। अनि यहाँ कतिजना धेरै व्यक्तिले बर्थडे ट्रिप्सहरू पनि दिएको छ। अनि यसो घुम्दै गएको। अनि विशाल मार्टमा हामीले सपिङ गरिसकेपछि, सरले सपिङ गरिसकेपछि मात्रै हामी यो माथि यसो चिसो लिनलाई पसेको थियौँ। अनि मोमोहरू लिनलाई अनि तयार हुँदैछ मोमो चाहिँ। अनि हामी चाहिँ कोल्ड ड्रिङ्क्स लिँदैछौँ। अनि केही क्षण चाहिँ हामी यसो सुट मात्रै गरेको, के कसो हुँदो रहेछ। अनि यो लाइटको कारणले गर्दा चाहिँ यो धमिलो नै आउँछ, सायद क्यामेरा चाहिँ अलिकति हाम्रो कमजोर भएको कारणले गर्दाखेरि धमिलो नै निस्किएको। म तपाईँलाई के भन्छु भने बारकोटमा तपाईँ आउनुहोस्, माथि सपिङ छेउमै विशाल मार्टमा तपाईँले गर्नुहोस्। त्यसपछि तपाईँले गरिसकेर मजा लिनलाई यसो माथि पस्नुहोस् बारकोटमा, तपाईँले त्यहाँ तातो चिसो तपाईँको स्याहार सुसार भइहाल्छ। पैसा तिर्नुहोस्, मजा लिनुहोस्, मजा छ। पैसा छैन भने केही पनि हुँदैन, पैसा छ भने सबै कुरो हुन्छ होइन। तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु कि आउनुहोस्, पस्नुहोस्, खानुहोस्, पिउनुहोस्, सबै कुरो तपाईँले जे जे पाउनुहुन्छ त्यो त्यो लिएर जान सक्नुहुनेछ।
धेरै व्यक्तिहरू त अब ड्रिङ्क्स गर्नुहुन्छ, तर म चाहिँ ड्रिङ्क्स कहिले पनि गर्दिनँ, किनभने हामीले ड्रिङ्क्स गर्नु पनि हुँदैन, राम्रो चिज पनि होइन, राम्रो थोक पनि होइन हाम्रो लागि। अनि हामी राम्रो बस्नुपर्छ। अनि हाम्रो अघि मोमो पनि आइपुगेको छ, तर मोमो दिने स्टाइल चाहिँ राम्रो रहेछ। उहाँले हामीलाई एउटा टोकरी भनौँ, नेपाली भाषामा टोकरीमा ल्याएर आएको छ। जब टोकरीलाई खोल्यौँ अनि मजाले त्यहाँभित्र राखेको रहेछ, तातो तातो रहने रहेछ। अनि त्यो भित्रको अचारहरू सबै हालेर ल्याएको थियो। अनि त्यसलाई निकाल्यौँ, निकाल्दै प्लेटमा निकाल्दै हामीले खानु लागि राम्रै थियो, दिने तरिका राम्रो। अरू होटलमा त छैन यो, हेर्नुहोस् है, बाँसको टोकरी के को टोकरी बनाएको छ एकदमै। तपाईँहरूले पनि यस्तो प्रकार गर्नु सक्नुहुन्छ तपाईँको बिजनेसलाई। हामीले लिइसक्दैछौँ, निकाल्दै खाँदैछौँ, मजा लिँदैछौँ। तपाईँहरू पनि यस ठाउँमा आएर एकचोटि छिन भिजिट गरेर हेरिदिनुहोस् है, कस्तो लाग्छ तपाईँले प्रतिक्रिया पनि दिनुहोस् होला। यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि कहाँदेखि कसोदेखि तपाईँले यसो प्रतिक्रिया दिनुहोला। भर्खर भर्खर सुरु त भएको निकै हो, तर भिडियो राम्रोसँग नआएको कारणले गर्दा नचलेको त छैन, तर पनि तयारी गर्दैछौँ। अझै आउनेवाला दिनमा राम्रो राम्रो भिडियो लिएर आउनेछु, कोसिस चाहिँ छ है। यो च्यानल चाहिँ यतिकै नरहोस् भनिकन चलाइरहेको छु, तर तपाईँहरूले अझै साथ सपोर्ट दिनुभयो भने, सेयर लाइक सब्सक्राइब चाहिँ गरिदिनु भयो भने धेरै कुरो लिएर आउन सक्नेछु भन्ने ठुलो आँट चाहिँ राखिएको छु। तपाईँहरूले के गर्नुहुन्छ यसो सरसल्लाह सुझाउ दिनुभयो भने चाहिँ राम्रो कुरो हुने थियो, यो आँटहरू बढ्ने थियो। तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु। अहिले हामी लिइरहेको छौँ, त्यहाँभित्र अचार थियो, अचार चाहिँ म खाँदिनँ, पिरो चाहिँ मलाई साह्रै रुच्दैन, तपाईँहरूलाई त रुच्न सक्छ। तपाईँहरू आउनुहोस्, मागेर पनि खानुहुन्छ है। यसपालि चाहिँ धेरै के भने बिमारहरू निस्किरहेको छ, के भने टाइफोइडले मान्छेलाई धेरै धेरै बिजोगहरू पुऱ्याएको छ। त्यसले गर्दा त्यो बिजोग भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यो दिनहरूको मौसम राम्रो छैन, अनि गरम महिनादेखि जाडो महिना अब जाँदैछ, त्यसले गर्दा लाग्दैछ, त्यसले गर्दाखेरि बिमार हुने सम्भावनै हो यो। वर्षमा एकताल बिमारहरू विभिन्न प्रकारको आउने गर्छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पनि होसियारी बस्नुहोस्। तपाईँहरू त्यो चिसो तातोदेखि तपाईँ जोगिनु भयो भनेदेखि यो बिमारदेखि तपाईँ बाँच्नुहुन्छ भन्ने ठुलो आशा राखेको छ। तपाईँले ट्रिटमेन्ट गर्नुहोस्, तपाईँले तातो पानी खानुहोस्, यताउति लापरवाही जीवन नबिताउनुहोस्। होसियारी बन्नुभयो भने सबै कुरो तपाईँहरूलाई जीवन स्वस्थ रहनेछ। आखिरीमा आउँदै गर्दा तपाईँलाई फेरि पनि एकचोटि म के भन्न चाहन्छु भनेदेखि यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। जबसम्म अर्को भिडियो लिएर तपाईँको बिचमा उपस्थित हुनुहुन्न तबसम्मलाई मलाई माया गरेर म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। लौ त। स्वच्छ कफी, तातो कफी, राम्रो कफी लिनलाई बिग बेली होटेलमा तपाईँ चढ्न सक्नुहुनेछ।